जीवनी भैरव अर्याल। नेपाली साहित्यको हास्यव्यङ्ग्य क्षेत्रका ख्यातिप्राप्त प्रतिभा भैरव अर्यालको जन्म विक्रम सम्वत 1993 असोज 5 गते ललितपुरको कुपण्डोलमा भएको थियो। उनको आमाको नाम खेमकुमारी अर्याल र बुवाको नाम होमनाथ अर्याल हो। उनी नेपाली हास्यव्यङ्ग्य निबन्ध फाँटमा निकै चर्चित छन्। भैरव अर्याल साहित्य क्षेत्रका प्रसिद्ध हास्यव्यङ्ग्यकार हुन्। अर्यालका काउकुती, जयभुँडी, गलबन्दी, इतिश्री, दश औतार लगायत कृति प्रकाशित छन्। समाजका विभिन्न क्षेत्रका विसङ्गतिप्रति व्यङ्ग्य गर्दै उनले कुतकुत्याउने शैलीका कारण पाठकलाई व्यङ्ग्यको तीतो टर्रो ग्रहणयोग्य बनाएको पाइन्छ। नेपालीमा एमए, साहित्य रत्न र संस्कृतमा मध्यमासम्मको अध्ययन गरेका अर्यालले पत्रकारिता पनि गरे। उनले हालखबर दैनिकबाट पत्रकारिता सुरु गरे। उनी हालखबर दैनिकका सम्पादक दाताराम शर्माले प्रोत्साहित गरेपछि 2014 सालमा त्यही पत्रकार नियुक्त भएका हुन् र पछि गोरखापत्रको सम्पादन समूहमा रहे। मधुपर्कलाई स्तरीय बनाउन निकै खटे। रचना पत्रिका प्रकाशनमा पनि उनको भूमिका महत्त्वपूर्ण रह्यो। कविता लेखनबाट साहित्य यात्रा सुरुवात गरेका अर्याल 2013 सालमा हास्य व्यङ्ग्यात्मक निबन्धका माध्यमबाट नेपाली निबन्ध विधामा प्रवेश गरेका हुन्। कविता लेखनसँगै निबन्ध लेखनको पूर्वाभ्यास गरेका अर्यालले 2013 सालमा खोलापारीका पुरेत बाजे निबन्ध हालखबर पत्रिकामा प्रकाशित गराएर औपचारिक रूपमा निबन्ध यात्रा सुरु गरेका हुन्। उनका काउकुती 2019, जयभुँडी 2022, गलबन्दी 2026, इतिश्री 2028, दश औतार 2033 र टेढो ऐना 2063 जस्ता हास्य व्यङ्ग्यात्मक निबन्ध सङ्ग्रहहरू प्रकाशित छन्। उनका टेढो ऐना बाहेकका निबन्ध सङ्ग्रहहरूलाई भैरव पुरस्कार गुठीले 2060 सालमा भैरव अर्यालका हास्य व्यंग्य शीर्षकको सङ्ग्रहमा सङ्ग्रहित गरेको छ। लगभग 17 वर्षको लेखन अवधिमा यति धेरै निबन्ध नेपाली निबन्ध साहित्यलाई दिने अर्यालले हास्य व्यंग्य निबन्धको विकासमा विशेष योगदान पुर्याएका छन्। साझा कथा, साझा निबन्ध, छायाङ्कन कविता सङ्ग्रहको सम्पादन गरेका अर्यालले रचना, रत्नश्री, मधुपर्क, गोरखापत्र र हालखबर जस्ता पत्रिकाको समेत सम्पादन गरेका थिए। उनले गोरखापत्रको सम्पादकीय फाँटमा जागिरे भएपछि राजनीतिक, सामाजिक र आर्थिक महत्त्वका समसामयिक लेखहरू लेख्दै खारिएको मस्तिष्कबाट हास्यव्यङ्ग्य निबन्धमा कुशलता प्राप्त गरेको देखिन्छ। उनका निबन्धमा हास्यका साथसाथै व्यङ्ग्यका झटाराहरू हानिएका हुन्छन्। राष्ट्रिय र अन्तर्राष्ट्रिय परिवेशको चित्रण उनका निबन्धमा गरिएको हुन्छ। उनी आत्मपरक निबन्धकार हुन्। उनलाई सफल बनाउने प्रवृत्ति भने हास्यव्यङ्ग्य नै हो। उनी समाजमा भएका व्यथिति र विसङ्गतिप्रति व्यङ्ग्य प्रहार गर्दछन्। उनले सर्वप्रथम विक्रम सम्वत 2009 सालमा नयाँ जीवन शीर्षक कविता रचेर लेखन यात्रा सुरु गरेका हुन्। उनको पहिलो रचनाका रूपमा विक्रम सम्वत 2013मा नवनिर्माण शीर्षकको कविता प्रकाशित भएको थियो। उनले हास्य व्यङ्ग्य, काव्य आदिमा कलम चलाए। सामाजिक, धार्मिक, आर्थिक, सांस्कृतिक, राजनीतिक आदि विभिन्न क्षेत्रमा व्याप्त विसङ्गतिप्रति व्यङ्ग्य गर्नु उनको मुख्य विशेषता हो। मानवीय स्वभावमा रहने कमी कमजोरीप्रति पनि आलोचना तथा व्यङ्ग्य गर्नु उनका निबन्धको उद्देश्य रहेको देखिन्छ। उनी पाठकलाई हँसाएर व्यङ्ग्यको तितोपनालाई ग्रहणयोग्य बनाउन समर्थन छन्। उखान टुक्काका साथै अनुकरणात्मक शब्दको विशिष्ट प्रयोग गरेर व्यङ्ग्यका लागि आवश्यक पाइन्दार भाषाको प्रयोग गर्न पनि उनी खपिस छन्। नेपालका विभिन्न स्थान, भारत, जर्मनी, बङ्गलादेशको भ्रमण गरेका अर्याल नेपाली हास्यव्यङ्ग्य साहित्य आकाशका कहिल्यै ननिभ्ने तारा हुन्। उनको मृत्यु काठमाडौँको गोकर्णमा विक्रम सम्वत 2033 सालमा भएको थियो।